ओम नमो भगवते वासुदेवाय नमो नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, फाल्गुनको महिना कालपुरुषको पहिलो यानि समय चक्रको पहिलो राशि मेष राशि भएका महानुभावहरूको लागि के कस्तो रहनेछ त? आर्थिक उन्नति, धार्मिक कार्यहरू जस्ता विदेशको यात्राहरू, वैदेशिक यात्राहरू, कर्मक्षेत्र, धर्मक्षेत्रदेखि लिएर भौतिक जीवनहरूमा सुख सम्पत्तिहरू र आनन्द ऐशको सम्पत्तिहरू प्राप्तिका मार्गहरू के कस्तो रूपमा ल्याएर भने जुन फाल्गुनको महिना उपस्थित भएको छ त, यिनै विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा जसरी सूर्यनारायण भनेको एउटा ऊर्जाका खानीको रूपमा पनि लिइने गर्दछ, हाम्रो जीवनहरूमा हरेक प्रकारका धन प्राप्तिको निमित्त, धर्म प्राप्तिको निमित्त, धार्मिक कार्यहरूको निमित्त र साथसाथै वित्त सुखदेखि लिएर हाम्रो सरकारी क्षेत्रहरूमा जीवनहरूमा परिवर्तित बनाउनको लागि, सरकारी क्षेत्रहरूमा जागिर खानको लागि भने सूर्यनारायणको हाम्रो जीवनहरूमा भूमिका प्रदान रहने गर्दछ। र यी विशेष गरेर हाम्रो जीवनहरूमा आफ्ना आफूभन्दा अग्रज व्यक्तिहरूबाट हाम्रो जीवनहरूलाई सफल पार्ने एउटा सूत्रात्मक हिसाबले अगाडि बढ्नको लागि पनि सूर्यनारायणको कृपा हामीमाथि हुनु आवश्यक रहने गर्दछ। र हामीबाट पिताको सुख अथवा पैतृक सुखहरू, पितृ सुखहरू प्राप्तिको लागि पनि सूर्य ग्रह बलवान हुनु रहने गर्दछ। र मेष राशि भएका व्यक्तिहरूलाई के कस्तो चमत्कारिक योगको निर्माण हुँदैछ त, अथवा धेरै सफलताहरूका योगहरू फाल्गुनको महिनामा तपाईले हात पार्न सक्नुहुनेछ। विशेष गरेर वित्त सुखहरू, धन सुखहरू, हरेक क्षेत्रहरूमा मान सम्मानहरू प्राप्तिका योगहरू भने सूर्यनारायणले ल्याएर झने जुन फाल्गुनको महिना उपस्थित भएको छ। कुन कुन रहेका छन् त? सूर्य ग्रहको त एउटा मूल पोइन्ट नै भयो र चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी आदि नवै ग्रहहरूको गोचरीय फल के कस्तो रहेको छ त, म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। र कुन ग्रह कुन राशिमा रहनेछन् त यो महिनाभरि नै जानकारी दिउँ। सबैभन्दा पहिले सूर्यनारायण यो महिनाभरि नै कुम्भ राशिमा परिभ्रमण गर्नेछन् भने चन्द्रमा भने संक्रान्तिकालीन सिंह राशिमा र पश्चात अन्य राशिहरूमा परिभ्रमण गर्दै जानेछन्। मंगल ग्रह आफ्नो कर्कट राशिलाई छोडेर मिथुन राशिमा आउँदैछन्, जुन मंगल ग्रह वक्री पनि रहेका छन्। यसको फल विशेष गरेर फरक भिन्नता पनि रहनेछ। र बुध ग्रह जुन माघको 17 गतेसम्म कुम्भ राशिमा रहनेछन् भने 17 गते पश्चात भने मीन राशिमा परिभ्रमण गर्नेछन्। आफ्नो परम उच्च राशि अनि शक्तिशाली राशिको रूपमा पनि लिने गर्दछ। शुक्रको फल पनि विशेष गरेर वर्णित रहनेछ भने बृहस्पति वृष राशिमा रहनेछन्। शुक्र ग्रह भने मीन राशिमा नै रहनेछन् भने शनि ग्रह कुम्भ राशिमा परिभ्रमण गर्नेछन् र राहु ग्रह मीन राशि र केतु ग्रह भने कन्या राशिमा परिभ्रमण गरेर यो मन्त्रीमण्डल यो गठनहरू भने फाल्गुनको महिनामा बनिरहेको छ मित्रवर्गहरू। अब के रहेको छ त, कस्तो नयाँ समाचारहरू तपाईलाई प्राप्ति हुनेछ? तपाईलाई म पहिले नै भनिसकेको छु, मेष राशि भएका व्यक्तिहरूलाई भने यो फाल्गुनको महिना आर्थिक चमत्कारहरू हुने योगहरू बनिरहेको छ। सरकारी क्षेत्रहरूमा लागिरहनु भएको व्यक्तिहरू, प्रमोसन हुनु भइरहेको व्यक्तिहरूले अझै अग्र अग्र पंक्तिहरूमा समावेश भएर जाने, अझै अग्रणी अथवा उच्च पदस्थ व्यक्तिहरूसँगको एउटा राय सल्लाह सुझावहरू लिँदै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ एकदम छिटो आफ्नो ख्याति प्राप्त गर्ने व्यक्तिको रूपमा पनि लिन सक्नुहुनेछ। र पढाइमा बाँधिरहेको व्यक्ति विद्यार्थी वर्गहरूको लागि पनि विशेष गरेर राम्रो रहेको छ र तपाईले प्राप्त गर्न नसकेका हरेक प्रकारका असफलताहरूलाई पनि सफलतामा रूपान्तरण र परिवर्तित गर्न सक्ने महिनाको रूपमा पनि यो फाल्गुनको महिनालाई लिएको छ मेष राशि भएका व्यक्तिहरूलाई। मेष राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सुखद खबर के रहेको छ भनेपछि जुन सूर्यको गतिलो प्रभाव र शनि ग्रहको युतिले गर्दा तपाईहरूलाई धेरै सफलताहरू, धेरै खुट्किलाहरू चढेर माथि जानको लागि पनि प्रेरणा तपाईले अवश्यमेव प्रदान गरिरहनेछ मित्रवर्गहरू। जुन शनि र जुन सूर्यको युति पनि बनिरहेको छ, जसले तपाईलाई कि त तपाईलाई रोडपतिबाट करोडपति बनाउँछ कि त करोडपतिबाट रोडपति अथवा कंगाल बनाउने गर्दछ। जो चोरी डकैती गरेर दुई नम्बरी कार्यहरू गर्ने व्यक्तिहरूको लागि यो महिना भने विशेष गरेर चुनौतीपूर्ण नै रहेको छ। विशेष गरेर सावधानी रहनुहोला र आफ्नो कर्म, आफ्नो धर्म, एउटा भक्ति भावहरूमा सदैव लागिरहेको, अन्याय रहित कार्यहरू गरेर आफ्नो जीविकोपार्जन गरिरहेको व्यक्तिहरूको लागि भने धेरै ठुला ठुला सफलताहरू तपाईँले अवश्यमेव हात पार्न सक्नुहुनेछ मित्रवर्गहरू। र अब अन्य ग्रहहरूको गोचरीय फल के रहेको छ त? जुन सूर्यनारायणको वित्त सौख्यम भनेको छ, जुनसुकै क्षेत्रहरूबाट म तपाईँले करोडपति बन्नुहुन्छ म भन्न सक्दिनँ, तर तपाईँले वित्त सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ अथवा धन सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ। हो, म गाडी किन्दैछु भनेर योजना बनाउनु भएको छ, कुनै पैसाको कारणले गर्दा तपाईँलाई त्यो काम गर्नको लागि तपाईँ कहिले पनि रोकिनुहुन्न। तपाईँले आफ्नो इष्ट काम रहेको छ, त्यो काम गर्नको लागि पैसाको कारणले गर्दा तपाईँले रोकिँदैन। यो फाल्गुनको महिना तपाईँले लेखेर राख्नुहोला। जुन मेष राशि भएका व्यक्तिहरूलाई भने आर्थिक हिसाबले चमत्कार हुने योगको पनि निर्माण बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै द्वितीय भावमा बसेका बृहस्पतिले भने तपाईलाई धनको क्षेत्रलाई नै अझै मजबुत गर्नेछन्, किनकि शुक्रको राशिमा भएको जुन बृहस्पतिले भने तपाईका धनका मार्गहरू, धनका बाटाहरू भने खुलेर जाने, वाक सिद्धिहरू प्राप्ति गर्ने, विद्याहरूमा सफलता, निपुणता, परिपूर्णताहरू प्राप्ति गर्ने योगको निर्माण पनि जुन मेष राशि भएका व्यक्तिहरूलाई फाल्गुनको महिनामा प्राप्ति गरिरहनेछ। जुन तेस्रो भावमा मंगल गएर बसेको छ मिथुन राशिमा र तेस्रो भावमा गएर बसेको मंगलले तपाईलाई पराक्रमी बनाउने गर्दछ, वीर सुर वीर योद्धा बनाउने गर्दछ। कुनै पनि व्यक्तिहरूसँग झुक्न जानेको हुँदैन, गल्ती गर्दैन, नडराएर अगाडि बढ्ने एउटा जोस जाँगर भएको एउटा साहसिक व्यक्तिको रूपमा पनि रूपान्तरण गर्ने शक्ति भने मंगल ग्रहले मेष राशि भएका व्यक्तिहरूलाई भने फाल्गुनको महिनामा प्रदान गरिरहनेछन्। र पाँचौं भावमा कोमल हृदय भएको, कमल भाव भएको जुन चन्द्रमा ग्रह एउटा चञ्चल स्वभावको ग्रह र साथसाथै लक्ष्मीकारक ग्रह तपाईको विद्या भावमा गएर बसेको कारणले गर्दा विद्या क्षेत्रहरूबाट उल्लेख्य रूपमा सफलताहरू प्राप्ति गर्ने, स्त्री सुखहरू, धन सुखहरू र साथसाथै सन्तान सुखहरू, विद्या सुखहरू भने तपाईले जीवनहरूमा प्राप्त गर्न सक्नुहुनेछ। यो महिना भने आर्थिक हिसाबले, धार्मिक हिसाबले, जुन शैक्षणिक हिसाबले पनि अत्यन्त राम्रो योगको रूपमा पनि लिन सकिन्छ मित्रवर्गहरू। र अब केतु ग्रहको स्थितिलाई नजर गर्ने हो भने छैटौं भावमा गएर बसेका केतुले भने व्यक्तिहरूलाई अलिकति सन्की पाराको अलिकति रिसाहा भन्ने पनहरू व्यक्तिहरूलाई अवश्य ल्याइदिने गर्दछ। यसले गर्दा शरीरहरूमा रोग, कष्ट, क्लेशहरू पनि निवृत्ति रहन सक्दछन्। र यो अर्को नयाँ र अनि सरल कुरा के रहेको छ भने रोग, ऋण, रिपु, शत्रुहरूबाट सदाको लागि मुक्त प्राप्ति गर्ने योगको निर्माण पनि तपाईको निमित्त फाल्गुनको महिना बनिरहेको छ। तपाईका जो जति शत्रु थिए, शत्रुले तपाईलाई पीडित गरिरहेका थिए, परिताडित गरिरहेका थिए, शत्रुहरूबाट जुन एउटा पीडा गरिराखे तर एउटा पीडाबाट मुक्ति हुनको लागि बाटो पाउनु भएको थिएन, तपाईको लागि अत्यन्त राम्रो योगको निर्माण पनि बनिरहेको छ जुन मेष राशि भएका व्यक्तिहरूलाई। र एकादश भावमा गएको शनि ग्रहले हरेक क्षेत्रहरूमा एकदेखि अधिक क्षेत्रहरूमा पनि आएका मार्गहरू, आएका बाटाहरू, धनका मार्गहरू विशेष गरेर खुलेर जानेछ। देश देशान्तरका यात्राहरू बन्ने योग पनि निर्माण बनिरहेको छ। वायुयानहरूको यात्राहरू तपाईँको विशेष गरेर रहन सक्दछ भने आफ्नो देशभन्दा बाहिर, घरभन्दा बाहिर गएर पनि आफ्नो आर्थिक स्थितिलाई सुधार गरेर आफ्नो जीवनलाई र पारिवारिक सुखहरू सबैलाई प्रदान गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो योगको निर्माण बनिरहेको छ। शनि पनि तपाईँका दाहिना भएर अगाडि बसिरहेका छन् जुन मेष राशि भएका व्यक्तिहरूलाई। र अब शुक्र, बुध र राहुद्वारा केही दुर्योग निर्माण भए तापनि शुक्र ग्रह, बुध ग्रह दुईटै सौम्य ग्रहको साथमा राहु ग्रह द्वादश भावमा बसेको कारणले गर्दा आफ्नो घरलाई छोडेर विदेशमा गएका व्यक्तिहरूले आर्थिक चमत्कारहरू गर्ने योगको निर्माण पनि बनिरहेको छ। यदि मेष राशि भएका मित्रवर्गहरू यदि विदेशमा हुनुहुन्छ भने तपाईको लागि अत्यन्त खुसीको खबर पनि म तपाईलाई सुनाउँदैछु, किनकि जब शुक्र साथमा जोडिन्छ, बुधसँगै जोडिन्छ र राहु ग्रह आएर जब बस्दछ र आफ्नो परम उच्च राशिमा गएर जब बस्दछ भने तपाईलाई हरेक प्रकारका सफलता हात अवश्यमेव पार्न सक्नुहुनेछ। आर्थिक चमत्कारहरू, आर्थिक उपलब्धिहरू अवश्यमेव रहनेछ र कुनै व्यक्तिहरूले भने उतै गएर विदेशतिर नै बस्ने योगको निर्माण पनि बन्दछ। त्यसै कारणले गर्दा तपाईँका योजना कस्ता रहेका छन्, तपाईँका विचार कस्ता रहेका छन् र तपाईँले कार्य कस्तो गरिरहनु भएको छ त्यो अनुसार पनि विशेष गरेर भर पर्ने हुने गर्दछ। शुक्रले भने जुन स्त्रीप्रति भने व्यक्तिहरूलाई विशेष गरेर आकर्षित गर्ने काम गर्दछ भने बुध ग्रहले नपुंसकताहरू पनि ल्याउन सक्दछ र साथसाथै राहु ग्रहले केही चोटपटकहरूको योगहरू पनि विशेष गरेर बन्दछ। केही सावधानी भने अवश्यमेव अपनाउनु होला। र धनको क्षेत्रहरूमा म तपाईलाई कुनै पनि हिसाबले नराम्रो छ भनेर भन्न सकिँदैन, तर तपाईले वायुयानका क्षेत्रहरूमा राहु ग्रहले केही दुष्प्रभाव गर्छ कि भन्ने कुरा नै रहेको छ, किनकि वायु कारक ग्रह यान कारक भावमा गएर बसेको कारणले गर्दा अलिकति केही जुन वायुयानहरूसँग सम्बन्धित केही न केही अलिकति समस्याहरू पनि अवश्यमेव प्रदान गर्नेछ। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले विशेष गरेर केही सतर्कताहरू अपनाउँदै केही आफ्ना आनी बानी आचरणलाई सुधार गर्दै यदि जीवनलाई अगाडि बढाउने चेष्टा गर्नुभयो, प्रेरणा गर्नुभयो, संक्रान्तिको समयमा यदि शुभ कार्यको थालनीसँगै दिनलाई अगाडि बढाउनुभयो, महिनालाई अगाडि बढाउनुभयो, संक्रान्तिलाई अथवा स्वागत गर्नुभयो भने अवश्यमेव तपाईँको जीवनलाई परिवर्तन हुनको लागि कोही कसैले पनि रोक्न सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा राजनीतिक व्यक्तिहरूलाई अत्यन्त राम्रो, पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई अत्यन्त राम्रो रहेको छ। त्यस्तै गरेर सरकारी क्षेत्रहरूमा आबद्ध भइरहेका निजामती क्षेत्रहरूमा लागिरहनु भएको जो जति व्यक्ति हुनुहुन्छ तपाईँको लागि पनि अत्यन्त सफलताहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ र जुनसुकै व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो योगहरूको निर्माण बनिरहेको छ र किसान वर्गको व्यक्तिको लागि पनि अत्यन्त राम्रो रहेको छ। विद्यार्थी प्रेमी वर्गको व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो योगको निर्माण बनिरहेको छ जुन फाल्गुनको महिना मेष राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो फलको निर्माण बनिरहेको छ। केही दुर्योग बने तापनि शुभ ग्रहको बाहुल्यता र शुभ ग्रह बलवान गएर बसेको कारणले गर्दा हरेक क्षेत्रहरूमा तपाईलाई सफलतै सफलताहरू हात पार्न सक्नुहुनेछ। जीवनहरूमा खुसियाली, हर्ष, उमङ्ग र आनन्दको वर्षा हुने योगको रूपमा पनि विशेष गरेर फाल्गुनको महिनालाई लिन सकिन्छ मित्रवर्गहरू मेष राशि भएका व्यक्तिहरूलाई। र जुन अर्को दोस्रो प्रस्तुति तपाईलाई वृष राशि विशेष प्रस्तुति ल्याउने वाचा गर्दै म आजको यो मेष राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।